Hello guys, welcome to my Krisu blog. सबैजनालाई स्वागत छ। मेरो सानो ब्लग छ। सबैजनालाई happy Tihar, may God bless you सबैजनालाई। अनि अब आज म अलिकति मेरो साथीको आज धराने बुङ्गुर काट्ने अरे, अनि जानु लागेको। अहिलेको कति 5:40 भइसक्यो। अब म निक्लेको साथीभाइहरू, म निक्लेको घरबाट है। अब म साथीकोमा जान्छु, अब साथीकोबाट त्यहाँबाट जाने हो। आज धरानको बुङ्गुर काट्ने भनेर म निक्लिसकेको छु साथीभाइहरू। अब म साथीको घरमा जाँदैछु। ल निक्लिएको, अब जाँदैछु म। हल्का जाडो जाडो भएछ अहिले चाहिँ हाम्रो धरानको मौसम। अब यारो मैं तो चला बङ्गुर काट्ने म निक्लेको। ओहो, हाम्रो केटु भी जाने हो? केटु जाने हो? आइज। ल अब निक्लेको छु। डेकोरेसन कस्तो दामी भइरहेछ। अहिले सबैजना सुतिरहेछ। म चाहिँ अब धराने बङ्गुर काट्नुलाई कताबाट जाने हो? यता माथिबाट जानु पर्ला, ग्राउन्डको बाटो भएर। ए हजुर यसपालिको तिहारै रमाइलो। अनि मलाई अलिकति छिटो नै भोक लाग्छ बिहान, त्यो एउटा सेउ बोकेको छु। अब एउटा सेउ बोकेको छु, सेउ खाँदै हिँड्ने। सेउ खानुपर्छ अरे, हेल्थको लागि धेरै नै राम्रो हो। बिहान बिहान जाँदैछु। अब अलिकति 5 मिनट लाग्छ मेरो साथीमा पुग्नुलाई। पहिला त हामी सँगै थियो, अहिले अलिकति टाढा भएको छ, तर केही छैन। साथी बलियो हुनुपर्छ, साथ बलियो हुन्छ, टाढा पनि नजिक भइहाल्छ, हो किन? कस्तो दामी सिन छ त। मर्निङको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्नुभयो? It's beautiful, कति राम्रो देखेछ है, हेर्नुहोस् त। ओहो, अब यहाँबाट यस्तरी तल जाने हो, दामी छ है भ्यू। मर्निङ वाक गर्न आउनु सक्नुहुन्छ, धेरै राम्रो छ यहाँको वातावरण। मर्निङ मर्निङ एक्सर्साइज गर्नुपर्छ, हेल्थको लागि धेरै नै राम्रो हुन्छ। अब पुग्नु लाग्यो म। बारी पुरा खनिरहेको रहेछ, खोइ के रोप्नु हो, अब के को सिजन छ त्यो चाहिँ मलाई थाहा भएन, तर एकदम मजाले के रोप्नु लागेछ त्यसै देखिरहेको चाहिँ मजाले खनिरहेछ। यो बाटो फेरि जानु पर्यो, अलिकति बाटो चाहिँ गम्भीर छ, ठिकै छ, केही छैन। अब अलिकति पुग्नु लागिसक्यो म, यहाँ झर्नुपर्छ यस्तरी। ओ यहाँबाट झर्दैछु म। अब यसकै तल हो। यसपालि त फुल नफलेर यस्तो छ, देख्नु भइरहेछ साथीभाइहरूले। नेपालीको फुल यहाँ पनि फुल टन्नै रोपेको रहेछ, भर्खर फल्दो रहेछ। ओहो, हट। ल अब आउनु लागिसक्यो, यहीँ हो, देख्नुभयो। अब यहाँ आइपुग्यो, आइपुग्यो हामी। मेरो बेस्ट चाइल्डहुड फ्रेन्ड उठेछ नै के हो? यो हो मेरो साथीको घर, देख्नु भइरहेछ। Hello guys, where are you? कहाँ गइहालेछ? उठ्नु भएको छैन के हो? Hello guys, I'm coming, where are you? मेरो साथी त गइसकेछ, छेमा चाहिँ उठिसकेछ होइन? ल मेरो साथी निक्लिसकेछ, कहाँ निक्लेछ हौ? सो फोन गर्दैछु मेरो साथीलाई, कहाँ गएछ? म यता आएँ, त्यो कता निक्लेछ फेरि? हेलो, कहाँ छ? म त निक्लिसकेँ त, घरमा पो छु त तेरो घरमा। अँ, दाइको त्यहाँ पो आएको छु त। खै उता अगाडि रहेछ।
अगाडि पुगेर चाहिँ त्यहाँ एकजना दाइ छ, उहाँ दाइलाई पनि लाने हो, उहाँ दाइले काट्नुहुन्छ। मेरो साथी यहाँ पो रहेछ, पानी भर्दो रहेछ। पानी भरेको जाने होइन, टाइम भयो, किन ढिलो गरेको?
उठाइदियो।
ए पानीको समस्या भयो क्या, भएको छैन नि।
पहिला।
ल लाग्यौँ हामी अब कहाँ, यता तलबाट झर्ने। अब हामी लाग्यौँ तलतिर धराने बङ्गुर काट्नुलाई। हाम्रो जवान मिस्टर सु राणा पनि जाने अरे, काट्ने चाहिँ आउँछ कि आउँदैन। पारे काट्नु आउँछ? मदत मदत म चाहिँ के गर्ने र, मदत चाहिँ गर्ने। ओके छ, अब हिँड्दै जाउँ। ल
एउटा दोकानमा सोध्नु ल दाइ, त्यो ब्लेड लिनु भनेको थिएँ कि टाका पाउँछ।
अलिकति टाढो नै छ अरे भएर हामी सिटी सवारीमा उठिरहेको छौँ होइन सो। अब हामी सिटी सवारीबाट लाग्यो, अलिक छिटो होला अब। र फेरि यताबाट हामी छिर्यौँ, यहाँसम्म आइपुग्यो हामी सिटी सवारीबाट।
तपाईँ खुर्सानी भन्ने
कहाँ यताबाट ठेङ्गाबारी जान्छ है होइन?
नाम त
हो गाउँ त दामी छ। पहिला पुरा जङ्गल थियो अरे यो बाटो, अहिले कस्तो राम्रो भएछ। पानी छैन रहेछ।
नाला के खोला
खोला हो नि त भयो नि, खोलै हो। ल अब यो आफ्टर जाने बाटो होइन होला, त्यहाँ लेखेको छ होला। मर्निङ मर्निङ हिँड्नु त है।
दामी
welcome to आफ्टर लेखिरहेछ।
एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुँदैछ। अब हामी पुग्नु लागेको छ, धेरै टाढो छैन। आफ्टर आउनु welcome to after लेखिरहेछ त्यहाँ। ए welcome to after, after आइपुग्यो हामी साथीभाइ। देख्नु ल भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ हेर्नुहोस् त।
त्यतिको लागि मात्रै बाटो
ओहो
उकालो अब
पहाड यस्तो दामी हेर्नु त, यहाँ दामी रहेछ आफ्टर पनि, धेरै राम्रो रहेछ आफ्टर पनि। यसो मर्निङ वक गर्दै आउनु होला साथीभाइहरू, दामी रहेछ, यस्तो दामी भ्यू छ होइन। हेर्नुहोस् चाहिँ। ए कालु किन आएको मेरो पछि पछि? हो यहाँ अदुवाको बारी पनि रहेछ, हेर्नुहोस् त
त्यति बेला कागजको काम
कस्तो दामी धान फलिरहेछ।
हुन्छ त्यति बेला।
वाउ हेर्नु त धान कस्तो दामी फलेछ, हरियो भएर। अब आइपुग्नु लाग्यो, अब धेरै छैन साथीभाइहरू, अलिकति टाढै नै रहेछ, यहीँ नै हो भनेको त अलिकति टाढै रहेछ साथीभाइहरू। यहाँ बर पिपल रहेछ, यहाँ बस्ने ठाउँ, रेस्ट गर्ने ठाउँ। यताबाट खोला निक्लिन्छ। ए काठको घर देख्नुहुँदैछ तपाईँहरूले, काठको घर दामी गाउँघरमा। यो सायद अँध्यारो देख्दो रहेछ अलिकति। गाउँघरमा चाहिँ फुल चाहिँ ठुङ्गे फुल दामी फलिरहेको रहेछ, देख्नुभएको छ साथीभाइहरू। पहाडमा नै पुग्नु लागेको जस्तै भइसक्यो हामी त, टाढो त टाढै रहेछ। सागहरू हेर्नु न, सागहरू कस्तो मजाले फलेछ सागहरू। ए यो चाहिँ एकदम दामी छ क्या, कस्तो मजाले फलेछ देख्नुभयो नि, यस्तो दामी। बाँसघारी हेर्नु कस्तो दामी है, बाँसघारी पनि रहेछ, बाँसघारी। ल कुन चाहिँ बाटो, दुईवटा बाटो हामी चर्च जाने बाटो हो कि कुन हो सर,
सुमनजी यहाँ दुईवटा बाटो छ, एउटा चर्च जाने बाटो, एउटा माथि जाने कि
कुन बाटो हो? बाटो बिर्सेर अलिकति गाह्रो भयो साथीभाइहरू। अब चाहिँ पक्का फाइनली पुग्नु नै लागिसक्यो। अब यहीँ
आउँदा
अब त आइपुग्यो। त्यहाँ एकजना दाइलाई सोधेको, दाइले पनि अलिकति थाहा भएन रहेछ। दाइको नाम थाहा रहेछ, भाइको नाम चाहिँ थाहा रहेछ। अनि थाहा भयो ल अब यो भाइ हुन्छ नि त।
भाइ भने हिँड्ने होला फेरि।
ल अब यहाँबाट हामी छिर्यौँ। अब बाटो चाहिँ यस्तो रहेछ, जे होस् रमाइलो छ गाउँ पनि। ल आउँदैछ हामी सबैजना, आमै साथीभाइहरू छिर्छिरो। यस भ्यू चाहिँ बबाल रहेछ है साथीभाइहरू, हेर्नुहोस् है दामी छ है। ए अब यताबाट तल झर्ने हो, कहाँ पुग्यो दुईजना? ओहो यहाँबाट फेरि कहाँ झर्ने हो? ओहो पानी बगिरहेछ, कस्तो दामी है। यसरी बनायो। यहाँबाट आउने हो, यहाँबाट जानुपर्ने, लड्छ के हो, गाह्रो छ त, स्लिप भयो भने त खतम छ त फेरि। कत्रो पाइप हो। अब यहाँबाट म अगाडि बढ्दैछु। ओहो यस्तरी त राति त गाह्रो हुन्छ होला त। Oh my god, oh yes, finally म पार भएँ। यस्तो रहेछ बाटो चाहिँ, कहाँ गयो दुईजना देख्नु भने बाटो चाहिँ खदाइ नै रहेछ, ठुलो पाइपबाट जानु पर्दो रहेछ। कति बज्नु, 7 बज्नु लागिसक्यो। अब फाइनली गाइस सिमनको घरमा आइपुग्नु लाग्यो। ल हेलो गाइसहरू कहाँ गयो मेरो? ओ my God, ओ कहाँ गएछ, कहाँ गयो साथीहरू? अँ यता पो रहेछ है। फाइनली हामी पुगिसक्यौँ। सो मर्निङ मर्निङ, ल फाइनली आइपुग्यो हामी। ल गुड मर्निङ गुड मर्निङ। ओहो कति राम्रो, ओ यिनीहरू त ल रेडी हुँदैछ। कता हाम्रो धराने कालो बुङ्गुर? हाम्रो धराने कालो बुङ्गुर कता हो? ए कुन चाहिँ हो यो? ए ठुलै छ त। ओइ यो धराने कालो बुङ्गुर साथीभाइहरू हेर्नुहोस्, आज यसको के हुँदैछ म भन्दैन। ल फाइनली हाम्रो सुँगुर पनि ढल्यो।
सबै माथिबाट
अब यसलाई के गर्ने, यसलाई छिल्ने होइन, होइन छिल्ने होइन। ल हाम्रो दाइले गर्नुभएको छ। अब यसको आज कटिङ हुन्छ बिस्तारै, अब साफसफाइ गर्दै।
होइन भएन भने
तिहारको लागि सुँगुर पनि ढल्यो। अब को कोले खाने भन्नुहोस् है कमेन्ट गरेर, कति किलो चाहियो।
ल धमाधम फुर्के, दुई हातले गर्न मक मक।
हुन्छ है, भइरहेको थियो।
फुर्के फुर्के फुर्के।
कति ढिलो भयो तर एकदम कडा कडा नै हुनेवाला छ कि।
एकदम कडा।
धेरै डढिरहेको
यो गरेपछि फेरि डेट लाग्दैन।
प्रेसर हाल्नु होला नि है।
ओ केटो सुँगुर।
के को लागि? तिहारको लागि धमाधम।
आज
अट क्लास।
हान्थ्यो केटा, हान्थ्यो छिटो छिटो। पोल्ने कार्यक्रम चलिरहेछ यहाँ। ल छिटो छिटो गरौँ है।
हुन्छ है।
मान्छे भात नखाएर बसिरहेको होला होइन, मासुसँग भात खाने भनेर।
हजुर ल।
हो त 1 बजीसम्म त आएछ, 11 बजीसम्म त्यहीँ बस्ने हाम्रो गाउँमा नि। एक राम्रो आएर
अनि साह्रै दुःख छ।
मजा आउँदैछ किसु।
कति बेला गर्नुभएको थियो?
छैन गरेको, फर्स्ट टाइमै हो यो त।
टाइम हो।
हो फर्स्ट टाइम हो।
खुट्टा राम्रो निकाल।
खुट्टा ए खुट्टा त दामी हो नि, खाने हो दामी।
खुट्टाको अचार।
खुट्टाको अचार खाएको छ। म यहाँ रेडी गर्छु, बनाएर खाने हो। मेहन्दी रसम हुँदैछ है साथीभाइ, हेर्नुहोस् है, धमाधम देख्नुभयो नि, धमाधम हुँदैछ।
खानालाई के गर्नुपर्ने
आरामले सुतिरहेछ, मेहन्दी रसम गरिरहेछ।
राम्रो देखाउनलाई नि यो त।
यति मुखमा हाल्नु।
हो नि,
खाने भने 4-5 पिस होला।
हो लास्टमा है। मेहनत नगरी फल पाउँदैन रहेछ हौ है, गाह्रो रहेछ।
त्यो कस्तो डर हो यो।
यो खाना नि डह्रो हुन्छ
लास्टमा त्यहाँ पाइपमै ल्याइदिनु
डर हुन्छ नि,
पकाउँदा नै डह्रो हुन्छ होला नि, टाइम लाग्छ होला नि मासु पकाउनु।
हजुर यो कति वर्ष भयो बाँधेको?
टाइम लागिहाल्छ नि।
एक वर्ष?
एक वर्ष भइसक्यो।
कति भयो यसको वर्ष?
वर्ष खै लगभग भयो होला।
मेहन्दी रसम चाहिँ भइसकेको छ। अब यहाँ यसलाई पखाल्ने काम, फेरि नुहाइदिने काम होइन, के के हो के के हो।
ब्लेडले डह्रो भेट्दैछ नि त अनि।
अँ गरेको छ,
ए यसको काम
कटिङ हुँदैछ। ए धमाधम कटिङ हुँदो रहेछ नि त हौ। ओहो यस्तो पो रहेछ है। ल
पाङ्डा
सबै कुरा है
पाङ्डा हुँदैन नि न।
देख्नुभयो साथीहरू, यस्तरी कटिङ हुँदैछ है। यहाँ
ए
साउजी यहाँ छ होइन, साउजी होइन, साउजी यहाँ छ,
दुई भयो कि तिन भयो।
त्यो चुइन्छ होला।
कटिङ हुँदैछ गाइजहरू। ल धुलाइको काम सिद्धियो, अब कटिङ भाग लगाउने काम हुँदैछ। हाम्रो दाइले धमाधम काट्नु हुँदैछ। यहाँ साफसाफ भयो, अब कटिङ हुँदैछ, भाग लगाउने, त्यसपछि रमाउने। हजुर के गर्ने अब?
अब यो हाम्रो
ए यो ओहो भटुवा भुटुवा, ओहो के चाहिँ खानुपर्छ चलक्क है।
भाइ
ओहो ल साफसफाइ गर्ने त।
अहिले
ल अब हामी साफसफाइ गर्नुमा लाग्दैछौँ है। यो केलाउने हो हामीहरू। अब हाम्रो काम चाहिँ यो हो, अब आज साफसफाइ गर्ने।
बल खेल्नु गयो भने बल
ए त्यो हो बोलो, ए हो त हो, अझै त्यो उयो निक्ल्यो के गर्यो हेर्ने। ल अब हामी लाग्यो, मासु पनि काट्यो है, मासु बोकेर जाँदैछौँ। यहाँ केटाहरू पनि हिँड्दैछ मासु है। कति राम्रो ठाउँ छ, पानी पनि बोकिरहेछ। मासु बोक्दै हिँडेको। अब को कोलाई चाहिन्छ मासु दिनु पऱ्यो, सबैको अर्डर पुग्यो आज, जे होस्। अब गएर सबैलाई दिने हो, कसैको 3 किलो, कसैको 2 किलो, कसैको 4 किलो। ल तिहारमा अब रमाइलो हुन्छ मासु खाउँदै सबैजनाको। यहाँ चाहिँ कति राम्रो ठाउँ छ है, धान फलिरहेछ, दामी छ, बडो राम्रो छ है। ओहो पानी देखेर त है नम नम जस्तै पो लाग्छ त। ल सुँगुर सुँगुर काटियो, अब हाम्रो खाजा हुँदैछ, सबैजना हामी खाजा खाँदैछौँ। ए डल्ले खुर्सानी यहाँ।
डल्ले खुर्सानी छैन।
ल ठिकै छ, आजको लागि यति नै।
सुँगुर पनि काट्यो, अब को कोले खाने भएकोलाई आइदिने दिने हो सबैजनालाई। ह्याप्पी तिहार सबैजनालाई।